बजारतिर चाहिँ कोही कोहीले जिस्काउँछन् ड्राइभरहरूले।
के भन्नुहुन्छ?
खलासी हुँदा हुँदै ड्राइभर बन्यो होइन त भन्छ, के भन्छ। अनि अब श्रीमानलाई घरै राखिदिनुपर्छ, आफैले हिँड्नुपर्छ भन्छन्। कुनै कुनै चाहिँ अब भाइले चलाउनु बहिनी उता हटे नि हुन्छ भन्छन्।
डर लागेर?
हजुर, प्रायः जस्तो चाहिँ धेर चढ्नुहुन्छ, निस्किन्छन् ओर्छन्, कोही ठट्टा गर्छन्, कोही अब ए सक्दैन होला जस्तो गर्छन्। यहाँ त अब टिप भयो भने त दुई तिनचोटि नै ओहोरदोहोर हुन्छ, टिप भएन भने अब बिहान आउने बेलुका जाने।
खलासी गर्दा ढोकामा ठटाउँदै हिँड्दा सजिलो कि यसरी चलाउँदा सजिलो कि के छ?
दुवै सजिलो हो। अब ढोकामा बस्दा पनि सजिलै थियो, अब अहिले स्टेरिङमा बस्दा नि अलिक सजिलो त सजिलै हो, तर अलि एक्सिडेन्ट पर्दाखेरि चाहिँ अलिक दुःख लाग्छ। यता कच्ची बाटोमा चाहिँ सक्छु, म एक्लै ल्याउने लाने सबै गर्छु, लोड आफै गर्छु, आफै लान्छु।
यहाँ आउँदा आउँदै मैले एकजना बहिनीलाई चाहिँ यो ठुलो बोलेरो चलाएको चाहिँ भेटेँ। बहिनीको नाम के हो?
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ कविता बस्नेत जिरेल हो।
कविता बस्नेत जिरेल।
हजुर।
घर चाहिँ कता?
घर मेरो माथि गोर्थली।
गोर्थली।
हजुर।
अहिले चाहिँ हामी यहाँ बाह्रबिसे छौँ होइन?
हजुर।
यो चलाउनु भएको कति भयो?
चलाएको धेर भएको छैन, 2-3 महिना भयो।
2-3 महिना भयो।
हजुर।
ए, कहाँ सिक्नुभयो? यतै सिक्नुभयो कि?
यतै सिकेँ।
ए, यतै सिकेर अनि लाइसेन्स निकाल्नुभयो।
हजुर। हजुर।
ए, यो चलाउँदा कतिको गाह्रो छ? यो कच्ची बाटो छ होइन?
कच्ची बाटोमा त धेरै गाह्रो हुन्छ नि। अब पिच रोडमा हो भने अब सजिलै हुन्छ, तर पिच रोडमा अलि मलाई नि अलि डर लाग्छ। पिच रोडमा चाहिँ अलि बानी बसेको छैन नि त पिच रोडमा।
त्यो पिचमा चाहिँ डर लाग्छ?
यता कच्ची बाटोमा चाहिँ सक्छु, म एक्लै ल्याउने लाने सबै गर्छु, लोड आफै गर्छु, आफै लान्छु।
ए।
तर बाटो राम्रो भएन कि यता मासतिरको पनि। यदि अब स्थानीय सरकारहरूले राम्रो बनाइदिएको भए अब राम्रै हुन्थ्यो नि।
खाल्डाखुल्डी धेरै रहेछ होइन?
गाडीलाई पनि त्यति मार नखाने, आफूलाई पनि धेरै गाह्रो नहुने त्यस्तो हुन्थ्यो। अब उनीहरूले अब कुरा बुझ्दैनन्।
खाल्डाखुल्डी चाहिँ अलि धेरै रहेछ होइन यो बाटो?
हजुर, खाल्टाखुल्टी त धेरै छन्, माथि घर नपुग्नेसम्म यस्तै हो।
तपाईँलाई चाहिँ पिचमा चाहिँ अलि डर लाग्ने फेरि?
हजुर, पिचमा यस्तो हो, अलि अब धेरै अब टिप्परहरू अब भेनहरू आइरहेको हुन्छ, अलि डराउनु पर्ने त्यहाँ चाहिँ।
टिप्परहरूले।
यता त केही छैन, साइडहरू मजाले पुग्छ, उता पनि पुग्छ पुग्न चाहिँ, तर अलि डर लाग्छ मलाई पिच रोडमा।
ए, पिचमा चाहिँ अलिक गाह्रो लाग्छ।
हजुर, अलि बानी बसेको छैन नि त्यता।
पहिला तपाईँ त खलासी पो गर्नुहुन्थ्यो होइन?
हजुर, हजुर।
काठमाडौँमा श्रीमान चाहिँ गाडी चलाउने, श्रीमती चाहिँ खलासी हुनुहुन्थ्यो।
हजुर।
यसरी सिक्ने चाहिँ कसरी जुर्यो, के हो?
अब अलिअलि त ठुलै बस पनि चलाइरहेको हो, उतै मासतिर के अरे काठमाडौँतिरै सिकाउनु भएको थियो अलिअलि। अब सिकाउँदाखेरि अलिअलि जानिसकेको थिएँ त्यही। अनि त्यस पछाडि त्यता सिक्दा सिक्दै अब गाडी बेचियो। गाडी बेचेर आइसकेपछि अनि यहीँ पनि अब बुढोले सिकाउनु भयो क्या। अब घर जाँदा तलतिर आउँदा सिकाउनु भयो, त्यही भएर सिकेको।
ए, तपाईँ त केटी मान्छे होइन? यस्तो कच्ची बाटोमा यतातिर मान्छे चढ्न मान्छन् केटी मान्छेले चलाएको बेला?
हजुर। मान्नुहुन्छ, कुनै कुनै चाहिँ अब भाइले चलाउनु बहिनी उता हटे नि हुन्छ भन्छन्।
डर लागेर?
हजुर, प्रायः जस्तो चाहिँ धेर चढ्नुहुन्छ।
बानी हुनेहरू त चढ्छन् होइन?
हजुर।
बानी नहुनेहरूलाई चाहिँ अलि गाह्रो हुन्छ नि त, फेरि डर लाग्छ होइन?
हजुर।
के के भन्नुहुन्छ प्यासेन्जरहरूले?
भन्नुहुन्छ नि, कोही अब जिस्किन्छन् ओर्छन्, कोही ठट्टा गर्छन्, कोही अब ए सक्दैन होला जस्तो गर्छन्। अनि कुनै कुनै बेलामा चाहिँ अब भाइले नै चलाउनु अगाडि आएर भन्नुहुन्छ क्या कुनै कुनैले चाहिँ। कुनैले चाहिँ पर्दैन, भाइले चलाउनु पर्दैन, बहिनी आफै चलाएर लिएर हिँड।
ए, तपाईँले चाहिँ ए, श्रीमानलाई पछाडि राखेर तपाईँले चाहिँ चलाउनुहुन्छ होइन?
हजुर, हजुर।
ए, कस्तो हुँदो रहेछ सुरुमा लाइसेन्स निकालेर होइन, यो ड्राइभिङ सिटमा बस्दा आनन्द आउँछ नि होइन?
आनन्द त आउँछ, तर अलि डर पनि लाग्छ।
अलि डर पनि लाग्छ।
अब सक्छु कि सक्दिनँ जस्तो लाग्छ। अब जे जस्तो भयो नि चलाउँछु भने जस्तो अब त्यो मुटु डर बनाउनु पर्ने चाहिँ।
कति वर्षको हुनुभयो तपाईँ?
म 23 वर्ष लाग्यो।
23 वर्षमा बोलेरो चलाउनुहुन्छ यत्रो होइन?
हजुर।
हामीलाई त डर लाग्छ।
हजुर।
सुरुमा त डर लाग्छ नि होइन? पछि पछि।
सुरुमा त डर लाग्छ।
अहिले चाहिँ डर छैन?
अहिले त्यति डर छैन। अहिले पिच रोडमा आएपछि चाहिँ अलिक डराउँछु। अन्त त
जस्तै यहाँ तपाईँ बाह्र बिसी आउनुहुन्छ होइन, कति बजी आउनुहुन्छ?
हजुर, 12 बजी हामी माथि गाउँबाट 7 बजे हिँड्छौँ, 7 बजे 8:30 बजीतिर आइपुग्छौँ।
यहाँ आइपुग्नुहुन्छ। अनि यहाँ के गर्नुहुन्छ?
हजुर।
यहाँ सामान लानुहुन्छ यहाँबाट?
अब यहाँ अब यस्तो हो, अब पेसेन्जरहरू आउँछन् बिहान, कोही फर्किने हुन्छन्, कोही काठमाडौँ जाने हुन्छन्, उनीहरू पनि जान्छन्, पर्खिन पर्यो। अलिअलि सामानहरू हुन्छ, सामान हाल्ने अनि त्यस पछाडि त्यो मान्छेहरूलाई कुरेर अनि लिएर जाने। 1-2 बजीतिर यहाँबाट जाने, अनि माथि 4 बजीतिर पुग्छ। अनि सबै अब मान्छेहरू सबै आफ्नो घर झरिसकेपछि, सामानहरू झारिसकेपछि घर जाने, आफ्नो घर जाने, बस्ने।
कतिचोटि ओहोरदोहोर गर्नुहुन्छ यहाँ?
यहाँ त अब टिप भयो भने त 2-3 चोटि नै ओहोरदोहोर हुन्छ। टिप भएन भने अब बिहान आउने बेलुका जाने।
कहिले श्रीमानले चलाउने, कहिले तपाईँले चलाउने होइन, त्यसरी चाहिँ चलाउनुहुन्छ।
हजुर हजुर हजुर, त्यस्तै चलाउँछौँ।
तपाईँलाई त श्रीमानको एकदम सपोर्ट रहेछ नि होइन?
हजुर हजुर
नभए त जो पायो उसले त ए सिक्नु हुँदैन, केटी मान्छेले चलाउन सक्दैन भन्ने हुन्छ नि होइन?
हजुर। तर मेरो बुढो एकदम बुझ्ने छन्। जे होस् उसले नसिकाएको भए अब म यहाँसम्म आइपुग्दैन थिएँ होला नि त। त्यही भएर हुन त अरू मान्छेहरूले भनेको सुन्छु, अरूको बुढीहरूलाई अब म पनि सिक्छु भन्दाखेरि अब पर्दैन सिक्न, किन सिक्नु पऱ्यो, मैले कमाएर राखेको छु नि भन्नुहुन्छ नि। तर मेरो बुढो त्यस्तो छैन कि, आफूले पनि जान्नुपर्छ। कुनै दिन अब अप्ठ्यारो परेको बेला आफूले पनि लिएर जान सक्छौँ नि त। हो, त्यही भएर बुढोले सिकाउनु भयो, आफूले सिक्यौँ।
सजिलो भयो त्यस्तो भएपछि चाहिँ होइन?
हजुर हजुर।
जस्तो तपाईँ यहाँ तल आउँदा चाहिँ ट्राफिकहरूसँग भेट भएको छ कि छैन अहिले?
अहिले अब बुढोले चलाउँदा त भेट भइरहेको थियो, मैले चलाउँदा चाहिँ भेट भएको छैन।
तपाईँले चलाउँदा चाहिँ भेट भएको छैन।
हजुर।
बजारमा चलाउँदा यहाँको मान्छेहरूले नि हेर्छन् होला नि, ओ केटी मान्छेले भनेर होइन?
हेर्नुहुन्छ हेर्नुहुन्छ, कुनै कुनैले चाहिँ अब चलाएको केटी मान्छेले पनि चलाउँदो रहेछ भन्छन्, कोही मान्छेहरूले चाहिँ सपोर्ट गर्नुहुन्छ, धेरै जस्तोले धेरै जस्तो सपोर्ट गर्नुहुन्छ।
धेरै जसोले सपोर्ट गर्नु। बुवा आमाले चाहिँ के भन्नुहुन्छ तपाईँलाई गाडी चलाउँदा?
अब बुवा आमाले त यता सासू ससुराले त अब किन चलाउनु पर्यो, अब पर्दैन, चलाउनु हुन्न, छोरी मान्छेले डर लाग्छ, के हुन्छ, अप्ठ्यारो पर्छ भन्नुहुन्छ। अब मेरो उता माइतीपट्टिबाट चाहिँ अब चलाउनु पर्छ, अब आफूले पनि गरी खानुपर्छ भन्दै हुनुहुन्थ्यो।
तपाईँ माइती जानु
अँ, जा गइसकेँ।
अहिले तपाईँहरूको त इन्टरकास्ट होइन?
हजुर।
तपाईँ के हो पहिला माइतीको?
म बस्ने।
बस्नेत, भाइ चाहिँ जिरेल होइन?
हजुर हजुर
तपाईँहरू दुईजना इन्टरकास्ट बिहे गर्नुभएको।
हजुर।
कहाँ भेट्नु भएको थियो तपाईँहरू?
हामीले त अब काठमाडौँमै हो, कोटेश्वर भेटेको फर्स्ट टाइम।
ए अँ, श्रीमान के गर्नुहुन्थ्यो त्यो बेला?
त्यो बेला त अब श्रीमान, अब म फाइनेन्समा काम गर्थेँ, श्रीमान कन्ट्र्याक्टर गर्नुहुन्थ्यो उसकै गाडी।
ए कन्डक्टर।
अब त्यतिखेर भेट भएको। अब मोबाइल माग्दाखेरि अब यताउति म नम्बर लिएँ, नम्बर लिएपछि अब त्यो बोल्दा बोल्दै अब बिहे भइहाल्यो हाम्रो।
त्यो गर्दा गर्दै बिहे भयो।
हजुर।
कति महिनाको लभ हो तपाईँहरूको?
हाम्रो त 1-2 महिनाको हो।
एक दुई महिनाको?
हजुर
एक दुई महिना लभ पर्नुभयो, त्यहाँबाट बिहे गर्नुभयो।
हजुर
त्यो पछाडि चाहिँ अनि श्रीमानले पनि गाडी चलाउनुहुन्थ्यो होइन?
हजुर।
तपाईँ चाहिँ खलासी गर्नुहुन्थ्यो होइन?
अँ हजुर हजुर।
किन छोड्नु भएको त्यो त काठमाडौँमा चाहिँ?
अब त्यस्तै हो, उता पनि अब दुःख, ट्राफिकहरूको किचकिच जतिखेर नि। अनि अब होस् अब।
ट्राफिकको बानी त तपाईँलाई काठमाडौँदेखि थाहा छ है।
हजुर, थाहा थियो पहिल्यैदेखि।
तर खलासी गर्दा ढोकामा ठटाउँदै हिँड्दा सजिलो कि यसरी चलाउँदा सजिलो कि के छ?
दुवै सजिलो हो। अब ढोकामा बस्दा पनि सजिलै थियो, अब अहिले स्टेरिङमा बस्दा नि अलिक सजिलो त सजिलै हो, तर अलि एक्सिडेन्ट पर्दाखेरि चाहिँ अलिक दुःख लाग्छ, त्यति हो।
तर श्रीमानले चलाउने, श्रीमती खलासी हुँदा नि ठिकै थियो है।
हजुर हजुर।
त्यो गाडी चाहिँ के गर्नुभयो तपाईँहरूले? बस
बेचेको।
ए बेचेर अनि बोलेरो लिनुभयो, गाउँमा आउनुभयो होइन?
हजुर।
अहिले चाहिँ गाउँबाट बजार, बजारबाट गाउँ गरेर पालो पालो चलाउनुहुन्छ तपाईँहरू।
हजुर। अब टिप पऱ्यो भने काठमाडौँ पनि गइन्छ, काठमाडौँ श्रीमान जानुहुन्छ।
तपाईँले चलाउने चाहिँ यतैको कच्ची।
हजुर।
कच्चीमा त झन् गाह्रो हुन्छ नि होइन?
गाह्रो हुन्छ नि, धेरै गाह्रो हुन्छ। अब बाटो त्यस्तै छ, ढुङ्गा त्यस्तै, बिच बाटोमै अब बाइकहरू भएको भएको यताउति छलाउनु, अब गाडी त छलाउनु सक्दैन।
भद्राङ भद्राङ गर्छ होइन?
अब छलाउँछु भन्दा भन्दै नि अब गएर त्यहीँ अब लागिहाल्छ। अनि अब त्यो ग्यारेजमा लानै पर्यो बिग्रिसकेपछि, कि त अब बाटोमा अब डबल बाटो छैन, सिङ्गल बाटो हो, बिग्रियो भने 2-4 दिन त्यहीँ राख्नु पर्यो। अब साइड लाउने ठाउँ पनि हुँदैन। अनि अब अरू गाडीहरू आएको बेलामा अब साइड दिनु पर्यो, साइड त के दिनु, अनि बिग्रियो भने त्यहीँ हो, अब बिचबाटै रोक्ने।
तपाईँले चलाउँदा चाहिँ बिग्रेको त्यस्तो चाहिँ छ कि छैन?
त्यस्तो छैन मैले चलाउँदा।
छैन है। त्यस्तो
बिग्रिनु त बिग्रिहाल्छ, अलिअलि पत्ताहरू भाँचिन्छ, बाटो अप्ठ्यारो छ।
पत्ताहरू भाँच्यो भने चाहिँ श्रीमानलाई गाली गर्ने त्यस्तो छ कि छैन?
छैन, अब उसले अब चलाउँदा नि अब बिग्रिँदा आफूले गाली गरिँदैन, अब त्यो बिग्रिँदाखेरि गाली गऱ्यो भने झन् रिस उठ्छ कि, हो त्यही भएर गाली साली गर्ने हो नि यताउति केही छैन।
त्यस्तो चाहिँ छैन।
हजुर।
अहिले तपाईँहरूको सन्तान कति?
एउटा।
एउटा। कता हुनुहुन्छ अहिले?
अहिले मम्मीहरूसँग हुनुहुन्छ उता।
कति वर्षको?
4 वर्षको।
4 वर्ष भइसक्यो।
हजुर।
जे होस् राम्रो छ अहिले होइन?
हजुर।
कमाइ चाहिँ यस्तो बोलेरोमा चाहिँ के हुन्छ कमाइको कुरा गर्दा चाहिँ?
कमाइ ठिकै हुन्छ बोलेरोमा, कहिले अब 10-15 हजार नि कमाइरहेको हुन्छ दिनमै, कहिले अब टिपै भयो भने नि त्यही हो, माथि नै पुग्छ।
त्योभन्दा माथि नै पुग्छ।
अब कहिले काहीँ अब कमाइ हुँदैन त्यतिखेर चाहिँ चित्त बुझाउनु पऱ्यो।
जस्तै तपाईँ आफै एक्लैले ल्याउँदा चाहिँ होइन, गाउँबाट यहाँ बजार आउनुहुन्छ होइन, बजारमा प्यासेन्जरहरू चढाउनुहुन्छ होइन, प्यासेन्जरहरूले चाहिँ जिस्काउनु त्यस्तो पनि गर्नुहुन्छ?
हजुर। हजुर। त्यस्तो गर्नुहुन्न यहाँ चाहिँ, त्यस्तो छैन।
काठमाडौँमा चाहिँ जिस्काउँदैन?
सबैजना अब यस्तो हो, यता त सबैजना धेरै जस्तो आफन्तहरू हुन्छन्, आफन्तहरू भएपछि अब जिस्काउने ओर्ने त्यस्तो चाहिँ छैन। अलिअलि दिदीहरूले चाहिँ जिस्काउनु हुन्छ क्या कहिलेकाहीँ, अब यस्तो लिएर हिँड्दाखेरि भाइ नहुँदाखेरि अहिले जिस्काउँछ कि जिस्काउँदैन भन्नुहुन्छ है।
के भन्नुहुन्छ उहाँले?
अनि त्यस पछाडि अब खोइ खासै जिस्काउँदैन भन्छु म पनि, तर उता काठमाडौँ जस्तो यता जिस्काउँदैन, किनकि यता प्रायः जस्तो सबै चिनिसके, अब बुढोको पनि आफन्तहरू सबै धेरै छन् नि त यता, त्यही भएर जिस्काउँदैन।
काठमाडौँमा त जिस्काउँदैन।
यता बजारतिर चाहिँ कोही कोहीले जिस्काउँछन् ड्राइभरहरूले,
के भन्नुहुन्छ?
खलासी हुँदा हुँदै ड्राइभर बन्यो होइन त भन्छ, के भन्छ। अनि अब श्रीमानलाई घरै राखिदिनुपर्छ, आफै लिएर हिँड्नुपर्छ भन्छन्। त्यसैको सोच त अब यस्तै हो, अब ड्राइभिङ गर्ने, अब यहाँभन्दा माथि त अब जान सकिँदैन होला, अरू त के गर्नु, यस्तै हो।
ए गाडी मात्रै चलाउनुहुन्छ कि बाइकहरू स्कुटरहरू पनि चलाउनु
बाइक चलाउन सक्दिनँ म, लड्यो भने उठाउनु सक्दिनँ म, धेरै गाह्रो हुन्छ क्या बाइक।
ठुलो गाडी?
ठुलो गाडी नि अलिक चलाउन सक्दिनँ,